वचन सुन्न तयार हुनुहुन्छ? आमेन। प्रभुलाई धन्यवाद होस्। फेरि पनि तपाईँको माझमा प्रभुको वचनलाई पस्किन दिएको छु। आशा राख्छु आज हामी केही नयाँ कुरो पक्कै पनि त होइन, तर पनि राम्रो कुरो हामी सिक्न गइरहेका छौँ, किनकि परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। म आज अस्ति हामीले यहाँ टिएनटीको ट्रेनिङ गर्दै थियौँ। टिएनटी भनेको चाहिँ ट्रेनिङ फर नेसनल ट्रेनर्स भन्ने, जो चाहिँ हामीले बाइबल अध्ययन कसरी गर्ने भन्ने बारेमा सिकिरहेको थियौँ। हामीले मण्डलीबाट 4जनाले यो ट्रेनिङको कोर्सलाई योसँग सायद हामीले 3चोटि जस्तो लिइसकेका छौँ र अब अन्तिमचोटि पनि लिनु छ। र यहाँ हामीले एफिसीको पत्रबाट सिक्दै थियौँ र यो मेरो मनमा एउटा कुरो के थियो भने आज हामी विश्वासी भएर पनि कतिचोटि हारपूर्ण जीवन जिइरहेका हुन्छौँ, आफूलाई सन्तुष्टि भएको हुँदैन। र किन चाहिँ हामी हरुवा जीवन जिउँछौँ त, जबकि परमेश्वरले हामीलाई विजयभन्दा महान तुल्याउनु भएको छ भन्नुहुन्छ उहाँको वचनले है। तिमीहरू पुच्छर होइन शिर तुल्याइएको छ भनेर भन्नुहुन्छ, तर हामी चाहिँ फेरि पनि हरुवा जीवन जिइरहेका छौँ। र यो कुरोमा मेरो अलिकति मनन हुँदाहुँदै फट्टै मैले यो एफिसीको पत्रलाई राम्रो अध्ययन गर्दाखेरि केही नयाँ नौलो कुरो मैले पाएँ, जो मैले जानेकै भए तापनि त्यसलाई जसरी सेटिङ गरिएको छ, जसरी त्यसलाई लेखिएको छ र त्यसलाई चाहिँ प्रस्तुत गर्ने मैले तपाईँको माझमा राख्ने प्रयत्न गरेको छु। अनि आज हामी एफिसीको पत्रलाई हामी अध्ययन गर्दैनौँ, हामी बाइबल स्टडी गर्दैनौँ, किनभने यो डल्लै बाइबल अध्ययन गर्नका लागि एफिसीको पत्र डल्लै पढिसक्नका लागि कमसेकम त्यहाँनिर 12-13वटा लेसन्सहरू छन् है, 12वटा क्लासहरू चाहिन्छ हामीलाई। र यो यत्रो लामो सिरिजमा म पढाउन सक्दिनँ, तर म तपाईँलाई सारांश है, मुख्य कुरो जो एफिसीको पत्रमा लेखेको छ, अनि त्यो चाहिँ एकदमै बुनियादी, एकदमै फाउन्डेसनल, बेसिक, आधारभूत कुरो छ, तर महत्त्वपूर्ण कुरो छ। हामी यो कुरोलाई अध्ययन गर्न गइरहेका छौँ। तयार हुनुहुन्छ? हालेलुया। यो सुरु गर्नभन्दा अगाडि पहिला अलिकति यसको परिवेश, यो कसरी आयो एफिसीको पत्र, कसले लेखेको भन्ने हामीलाई अलिकति जान्नु जरुरी छ। यसलाई हामी पुस्तकभन्दा पनि बढी पत्र, एपिस्टल भन्न यसलाई बढी मान्यता दिन्छौँ, किनभने चाहिँ यो चाहिँ पत्र हो एउटा, जो पावल प्रेरितले चाहिँ रोमको जेलखानबाट एफिससमा भएका मण्डलीलाई पत्र लेखेको थियो है, उत्साहको पत्र लेखेको थियो। अनि यो पत्र चाहिँ लगभग एडी के भन्छ इस्वी सम्वत 60-61 को समयमा लेखिएको हुनुपर्छ। अनि यो पत्र चाहिँ एफिसीको मण्डलीले पठाएको भए तापनि अरूतिर पनि सर्कुलेट गर्नलाई, पढिदिनलाई भनेर लेखिएको थियो। र यो मण्डली सबै आजको मण्डलीलाई पनि यो एफिसीको पत्र पढ्न र अध्ययन गर्न उपयोगी हुन्छ, किनकि यसमा जीवन दिने परमेश्वरको आत्माबाट प्रेरणा भएर आएको परमेश्वरको वचन हो। हालेलुया। हामी यसलाई अगाडि बढाउनेछौँ। र मैले अघि भनिहालेँ कि आज हामी इसाई भएर, विश्वासी भएर पनि एउटा राम्रो एउटा क्रिस्चियन जीवन, विजय जीवन जिउन नसक्नुको पछाडि सायद हामीले केही सत्यहरूलाई छोडेको हुनसक्छ। यसले गर्दाखेरि हामी अलिकति क्रमशःसँगले बुझ्दै जाउँ। अनि मैले अघि पनि भनिहालेँ कि हामी यो एफिसीको पत्रलाई चाहिँ स्टडी गरिरहेको छैन, तर सारांश गरिरहेको छौँ, जसमा मुख्य कुरो तपाईँलाई राख्न गइरहेको छु। र सबभन्दा पहिला म पढ्नेछु एफिसी 1 अध्यायको 3 देखि लिएर 5 पदसम्म म पढ्नेछु, त्यस पश्चात म अगाडि बढ्नेछु। आउनुहोस्, तपाईँले एफिसीको पत्र खोल्नुभयो भने Epistles of Ephesians chapter 1, 3 through 6 म यसरी पढ्दैछु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। फेरि म 13 र 14 पद पनि पढ्दैछु। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नै सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित महान दयालु परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। तपाईँको कृपामा, तपाईँको दयामा हामी फेरि पनि आज जीवित रही तपाईँ परमेश्वरलाई हामीले पाएको जीवनद्वारा तपाईँलाई आराधना, महिमा, प्रशंसा गर्न सकेका छौँ। फेरि पनि प्रभु आराधना तपाईँलाई गर्दै, उपासना तपाईँलाई चढाउँदै तपाईँको वचनबाट हामी उपभोग गर्न गइरहेका छौँ। पवित्र आत्मा, हामी हरेकलाई यो वचनबाट तपाईँको उद्देश्यको कुरा जो मण्डलीप्रति छ प्रकट गरिदिनु भएको होस्। प्रभु, हामी थुप्रै कुरा जान्दैनौँ अनि कतिचोटि जाने तापनि हामी बिर्सी पठाउँछौँ र हामी वास्ता नगर्न सक्छौँ। प्रभु, हामीलाई आज तपाईँ परमेश्वरको वचनको आज हाम्रो हृदयमा छाप लगाइदिनुहोस्, ताकि प्रभु हामी याद राख्न सकौँ र तपाईँ परमेश्वरको उच्च बोलावट अनुसार हामी जीवनयापन गर्न सकौँ भनेर प्रार्थना गर्दै यो समय पवित्र आत्माको हातमा जिम्मा दिँदै प्रार्थनामा आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा। आमेन। र एक अध्यायमा अलिकति म जग बसाल्न चाहन्छु, त्यस पश्चात चाहिँ म तपाईँलाई तीनवटा कदममा डोर्याउन चाहन्छु कि ख्रीष्ट येशूमा हामी कहाँ बसालेका छौँ। सिट, वाक एन्ड स्ट्यान्ड भन्ने यो एकजना महान प्रभुको दास जो चाइनाबाट वाचम्यान नी भन्ने व्यक्तिले चाहिँ एउटा पत्र लेख्नु भएको थियो, एउटा किताब लेख्नु भएको थियो। अनि त्यो किताबमा चाहिँ उहाँले एफिसीको पत्रलाई अध्ययन गरेर चाहिँ उहाँ यो एफिसीको पत्रमा चाहिँ एउटा तीनवटा कदम छ है। तीनवटा कदम के छ त भन्दाखेरि चाहिँ बसालिनु है, ख्रीष्ट येशूमा भएर हामी कहाँ बसालिएका छौँ, कहाँ बस्छौँ, कसरी बसेका छौँ। अनि दोस्रो कुरो हामी कसरी हिँड्छौँ येशूमा भएर, अनि तेस्रो कुरो हामी कसरी खडा हुन्छौँ। त्यो कुरोको त्यो क्रमशःसँगले हामीले जान्न सक्यौँ भने हामीलाई अलिकति एउटा इसाई जीवन जिउनलाई सहज पर्नेछ भन्ने उद्देश्यले तपाईँहरूको माझमा सबभन्दा है म एउटा यसको शीर्षक मैले यसरी राखेको छु, ख्रीष्टमा हाम्रो स्थान र कसरी जिउनु है, our position in Christ and how to live। ख्रीष्ट येशूमा हाम्रो पोजिसन चाहिँ के हो? तपाईँ र मैले यो सत्यलाई जान्न सक्यौँ भने हामी धेरै मात्रामा हामी विजय बन्छौँ। यो पोजिसन भन्ने बित्तिकै ख्रीष्ट येशूमा हाम्रो स्थान चाहिँ के हो है, हामी कहाँनिर रहेका छौँ है। हामीले ख्रीष्ट येशूमा भएर पनि थुप्रै सहुलियतहरू गुमाएका छौँ, हामी थुप्रै कुरोमा कमजोरी परेका छौँ, थुप्रै कुरोले हामीलाई दबाइरहेको छ, किनभने हाम्रो स्थान हामीलाई थाहा छैन ख्रीष्ट येशूमा हामी चाहिँ को हौँ भनेर। र त्योमा जानुभन्दा अगाडि म अलिकति यसको जग बसाल्नलाई 1 अध्यायको 3 पदमा अलिकति म जोड दिन चाहन्छु। यहाँ यसरी भन्नुभएको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, सबले भन्नुहोस् त, स्वर्गीय स्थानहरूमा। स्वर्गीय स्थानहरू भन्ने बित्तिकै तपाईँले यो कुरो याद राख्नुहोस्। यहाँ करिबन 6 चोटि स्वर्गीय स्थान भनेर उल्लेख गरेको छ एफिसीको पत्रमा। सो स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। ख्रीष्टमा के दिनुभएको छ अरे? आशीर्वाद दिनुभएको छ। जतासुकै होइन, हामी ख्रीष्टमा भएकोले गर्दाखेरि चाहिँ हामीलाई ख्रीष्ट येशूमा आशीर्वाद दिनुभएको छ। तपाईँले यसले राम्रो अध्ययन गरेर हेर्नुभयो भने त्यहाँ 14 पदभित्रैमा कमसेकम 13 चोटि उहाँमा, ख्रीष्टमा, ख्रीष्ट येशूमा, उहाँमा भनेर थुप्रैचोटि इन हिम, उहाँमा भनेर भनिएको छ। भन्ने बित्तिकै याद गर्नुहोला, आज हामीले जीवन पाएका छौँ त केवल येशूमा जीवन पाएका छौँ। आमेन। हामीले क्रिस्चियन भनेर मात्र होइन, तर येशूमा भएकोले गर्दाखेरि चाहिँ हामीले सारा आत्मिक आशिष पाएका छौँ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। याद गर्नुहोला प्रिय हो, तपाईँलाई परमेश्वरले संसारको उत्पत्तिभन्दा अगाडि नै तपाईँलाई के गर्नुभयो अरे? सबले भन्नुहोस्, के गर्नुभयो अरे? चुन्नुभयो। हो, धेरै सङ्कष्ट, धेरै विरोध अवरोध, के अरे सतावट बिचमा पनि तपाईँले येशूलाई चुन्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ येशूले तपाईँ र मलाई चुन्नुभएको छ। आमेन। र याद गर्नुहोला, तपाईँ चुनिएको हुनुहुन्छ है। तपाईँलाई परमेश्वरले चुन्नुभएको छ। ख्रीष्ट येशूले तपाईँलाई के हुनको लागि चुन्नुभएको छ भनेदेखि चाहिँ पवित्र र निष्कलङ्क हुनलाई। याद गर्नुहोला, पवित्र भन्ने बित्तिकै तपाईँ चाहिँ अलग्गै हुनलाई, सेट एपार्ट है, छुट्याएको हुनुहुन्छ। तपाईँलाई परमेश्वरले छुट्याउनु भएको छ। निष्कलङ्क र पवित्र हुन तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। दोस्रोमा 5 पदमा यसरी भन्छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई नियुक्त गर्नुभएको छ। हालेलुया। पहिलो कुरो तपाईँलाई के गर्नुभयो अरे परमेश्वरले? म जोडले भन्नुहोस्, के गर्नुभयो अरे परमेश्वरले? चुन्नुभयो। दोस्रो कुरो परमेश्वरले के गर्नुभयो अरे? नियुक्त गर्नुभयो। के हुनलाई? तपाईँ र उहाँको सन्तान हुनलाई परमेश्वरले उहाँको प्रेममा हामीलाई नियुक्त गर्नुभएको छ। He has appointed, He has approved us to be His children. उहाँको सन्तान हुनको लागि तपाईँ र मलाई पहिला चुन्नुभयो, निष्कलङ्क र पवित्र हुनलाई। दोस्रो कुरो हामीलाई परमेश्वरले उहाँको सन्तान हुनलाई नियुक्त गर्नुभयो। तेस्रो कुरो हामी 13 पदमा हामी के पाउँछौँ? यो सायद मैले युथहरूलाई पनि भनेर बताएको छु, कसैलाई याद छ भनेदेखि यहाँ भन्छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ। जुन दिन तपाईँले सुसमाचार सुनेर, येशूको वचनलाई सुनेर उहाँलाई ग्रहण गर्नुभयो, उहाँमा विश्वास गर्यो भनेको छ है, उहाँमा तिमीहरूले प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको छ। हालेलुया। केले छाप लगाइएको छ अरे? पवित्र आत्माले। यदि तपाईँलाई लाग्दैन, अह म त चुनिएको जस्तो पनि लाग्दैन, मलाई परमेश्वरले उहाँको सन्तान हुनलाई नियुक्त गर्नुभएको छ जस्तो पनि लाग्दैन, पवित्र आत्माको छाप लगाएको जस्तो पनि लाग्दैन भन्नुहुन्छ भने तपाईँको अझै उद्धार हुन बाँकी नै छ। तपाईँले नयाँ जन्म पाउनु बाँकी नै छ। येशू चाहिँ उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। संसारमा अरू कोही पनि देवी देवता, कुनै पनि धर्म कर्मले उद्धार मुक्ति दिन सक्दैन, येशूले मात्रै सक्नुहुन्छ भनेर उहाँलाई स्वीकार गर्न बाँकी नै छ। तर म आशा राख्छु आज हामी सबैले उहाँ येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। आमेन। यदि ग्रहण गरेका छौँ भनेदेखि उहाँले हामीलाई चुन्नुभएको छ, उहाँले हामीलाई नियुक्त गर्नुभएको छ, उहाँले उहाँको पवित्र आत्माले छाप लगाउनु भएको छ। अनि यहाँ 14 पदले भन्छ, पवित्र आत्मा चाहिँ तिमीहरूलाई बैनाको रूपमा दिइएको छ। हालेलुया। आज हामीले परमेश्वरको राज्यमा हामी प्रवेश गरिसकेका छौँ भने कसरी जान्दछौँ? पवित्र आत्माले। प्रिय हो, यदि तपाईँ चुन्नुभएको, तपाईँ नियुक्त हुनुभएको, तपाईँ पवित्र आत्मा छाप लगाइसक्नु भएको छ भने बाइबलले भन्दछ, त्यही पवित्र आत्माले तपाईँलाई भित्र गवाही दिन्छ कि तपाईँ चाहिँ उहाँबाट नियुक्त हुनुभएको छ। हालेलुया। उहाँ पवित्र आत्माले तपाईँलाई भित्रबाट गवाही दिन्छ। यो कसैले भनेर होइन है, ठुलो मान्छेले भनेर होइन, तर तपाईँ भित्रबाट यो गवाही दिएको हुनुपर्छ, किनकि पवित्र आत्माको छाप तपाईँ र ममा लगाइएको छ। अब यो भनिकन म तपाईँलाई बस्ने है, हिँड्ने र खडा हुने सम्बन्धमा बताउन चाहन्छु है त। अब विशेष गरिकन हामी हेर्नेछौँ, बस्ने भन्ने बित्तिकै हामी के बुझ्छौँ है त? हाम्रो ख्रीष्ट येशूमा हाम्रो पोजिसन, हाम्रो स्थान, यसलाई बुझ्नका लागि म अलिकति तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। अस्ति हाम्रो बिएनसीको कन्फरेन्स सम्मेलन भयो है, अनि त्यो सम्मेलनमा चाहिँ हामीले पुलिसलाई हायर गरेका थियौँ। अनि त्यो तल लरेन्सभिल हाइवेको बिचबाट यता लेफ्ट टर्न गर्नु चाहिँ धेरै गाह्रो पर्थ्यो। अनि मलाई कन्फरेन्स सके पछाडि एकजना पास्टरले फोन गर्नुभयो, पास्टर योपालि बिएनसी साह्रै राम्रो भयो, अरूभन्दा नि तपाईँले त्यहाँ राख्नु पुलिसले चाहिँ मलाई यति प्रभाव पारे नि अरे। कसरी भनेको, आहा म आउँदाखेरि अब लेफ्ट टर्न कसरी गर्नु भइरहेको थियो, गाडी आएको आएकै पुलिसले ठक्कै रोकेर मलाई जानु दियो, म त ठुलो मान्छे जस्तो लाग्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। अनि वास्तवमा के थियो त अब है, यत्रो स्पिडमा आइरहेको गाडीलाई रोक्न सक्ने शक्ति के थियो त भन्दाखेरि चाहिँ उनको पोजिसन थियो, उनको स्थान थियो, पुलिसको स्थान। त्यो निलो बत्ती प्लिक प्लिक हुँदाखेरि चाहिँ चाहे जस्तो सुकै होस् त्यहाँ रोक्न कर लाग्छ, जति नै इमर्जेन्सी होस् रोक्न कर लाग्छ। अनि रोकेर हाम्रो मान्छेलाई त्यहाँनिर स्थान थियो, त्यहाँनिर भित्र पस्नका लागि। प्रिय हो, आज हामीले जब स्थानलाई, हाम्रो आफ्नो स्थानलाई बुझ्दछौँ, तब हामी साँच्चै नै सही तरिकाले जिउन सक्दछौँ। यसले गर्दाखेरि तपाईँ कहाँ बसालिएको हुनुहुन्छ याद गर्नुहोला। पहिलो कुरो, तपाईँ ख्रीष्ट येशूमा पवित्र र निष्कलङ्क हुनलाई चुनिएको हुनुहुन्छ, उहाँको सन्तान हुनलाई नियुक्त भएको हुनुहुन्छ, अनि पवित्र आत्माले छाप लगाएको हुनुहुन्छ। त्यस पश्चात पनि तपाईँ अब कसरी बसालिएको हुनुहुन्छ तपाईँले यो कुरो होस्। हामी एफिसी 2 अध्यायको 1 देखि लिएर हामी 9 पदसम्म, 8 पदसम्म पढ्यौँ भनेदेखि हामी त्यहाँनिर धेरै स्पष्ट हुन सक्छौँ। म तपाईँको निम्ति पढिदिँदैछु, किनभने यो अलिकति लामो लाग्न सक्छ, त्यसले गर्दा म अलिकति हतार हतार गरेर गइरहेको छु। यहाँनिर यसरी भन्छ, तिमीहरू आफ्नो अपराधमा पापहरूद्वारा मरेका बेलामा, सुन्नुहोस् है, पापहरूद्वारा हामी मरेका थियौँ, हामी आत्मामा चाहिँ मरेका थियौँ है, उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अन्य जातिहरूका सन्तानमा अहिले अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। हामीमाथि चाहिँ क्रोध आउनु पर्ने थियो। हामी क्रोधका सन्तान थियौँ येशूमा नभएसम्म चाहिँ, है त। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टमै जीवित पार्नुभयो। हालेलुया। ख्रीष्टमा उहाँले तपाईँ र मलाई जीवित पार्नुभयो। भन्नुहोस् त, जीवित पार्नुभयो। अब म तपाईँलाई एकचोटि सोधौँ, तपाईँ मरेको हुनुहुन्छ कि जीवित हुनुहुन्छ? जीवितै छौँ। हालेलुया, हालेलुया। एकजना प्रभुको दास जेसी डुप्लान्टिस भन्ने व्यक्ति हुनुहुन्छ अहिले पनि। उहाँ एकदमै खडाखास, म चाहिँ भन्छु अहिलेसम्म चाहिँ मैले प्रचारक उहाँ जस्तो देखेको छैन। करार र एकदमै जोसले आनन्दले भरेर प्रभु प्रचार गर्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा प्रोग्राम, एउटा सेमिनारमा जाँदै हुनुहुन्थ्यो बोल्नको लागि। अनि उहाँ चाहिँ एउटा होटलमा बस्नुभएको थियो। सुन्नुहोस् है त, होटलमा बस्नुभएको थियो। अनि त्यो होटलको एलिभेटरमा पस्ने बेलामा उहाँ पनि एक्लै हुनुहुन्थ्यो नि। त्यहाँ एकजना लेडी आउँछ र भन्दछ, अनि अब एउटा उसको काम धन्दा अर्कै थियो त्यो स्त्रीको। अनि उसले भन्छ, आज के म एक्लै छु, आज मेरो सुत्न, मेरो होटलमा बस्नलाई तिमी साथ दिन्छौ भनेर भनी पठाएछ त्यो स्त्रीले। त्यति बेलामा त्यो प्रभुको दासले के भन्छ भने, म पहिल्यै मरेको हो भन्छ। मरेको? कहिले मरेको? जिउँदैछ त भनेर भन्छ। अनि त्यही मैले जुन दिन मैले नयाँ जन्म पाएँ त्यही दिन मरेँ। बुझ्दै हुनुहुन्छ है? हामी पापमा मरेका थियौँ, तर ख्रीष्ट येशूमा फेरि पनि जी उठेका छौँ। हालेलुया। परमेश्वरले तपाईँलाई मलाई जीवित पार्नु भएको छ। अनि सुन्नुहोस्, त्यहाँदेखि अगाडि चाखलाग्दो कुरो छ, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। उहाँसँग हामीलाई उठाउनु भयो। उहाँसँग हामी मरेका थियौँ, तर उहाँसँग हामीलाई उठाउनु भयो। सुन, उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हालेलुया। अघि मैले भने स्वर्ग स्थानहरूमा, एकचोटि फेरि भन्नेछौँ, कहाँ अरे? स्वर्ग स्थानहरूमा ख्रीष्ट येशूसँगै बसाल्नु भयो। अब तपाईँलाई कहाँ देख्नु हुँदैछ? कहाँ देख्दै हुनुहुन्छ तपाईँले आफूलाई? स्वर्ग स्थानमा। फेरि पनि भन्नुहोस्, म स्वर्ग स्थानमा बसालिएको छु। तपाईँको बसाइ, तपाईँ र मेरो बसाइ चाहिँ आज कहाँ हो? Where do we sit? आज तपाईँ र म चाहिँ बसालिएको कुरोलाई हाम्रो यो पोजिसन हो, त्यो हाम्रो आइडेन्टिटी हो। म चाहिँ स्वर्ग स्थानमा बसालिसकेको हुँ, किनकि म येशू सँगसँगै म बौरी उठेको छु। अनि बौरी उठेको मात्रै होइन, मैले अस्तिको हप्ता, आउने हप्ता बप्तिस्मा लिने ग्रुपहरूलाई करिब 11 जना बप्तिस्मा लिनेहरू तयार हुनुहुन्छ। अनि उहाँहरूलाई मैले भन्दै थिएँ कि बप्तिस्माको अर्थ, बप्तिस्माले के देखाउँछ भन्दाखेरि चाहिँ हामी पनि ख्रीष्ट येशू सँगसँगै हामी मरेकोलाई देखाउँछ अनि बौरी उठेकोलाई देखाउँदछ है। मरेको, गाडिएको अनि बौरी उठेको कुरा है, येशू ख्रीष्टको मराइ गराइ र बौरी उठाइलाई देखाउँछ बप्तिस्माले। यसले गर्दाखेरि बप्तिस्मा लिनु अति महत्त्वपूर्ण छ कि म पनि ख्रीष्ट येशू सँगसँगै मेरो पापमा, म जति पनि म पापमा थिएँ, म मरेको छु, गाडेको छु अनि फेरि पनि बौरी उठेको छु। हालेलुया। अनि बौरी उठेको मात्र होइन, स्वर्ग स्थानमा पनि बसालेका छौँ। भन्नुहोस् त अब, म स्वर्ग स्थानमा बसालेको छु। आनन्दसँग भन्नुहोस् त, स्वर्ग स्थानमा बसालेको हुनुहुन्छ, स्वर्ग स्थानमा बसालेको छु। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई तपाईँको विश्वासको कारणले गर्दा, अब अगाडि म पढ्दछु, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। परमेश्वरको अनुग्रहबाट है। अनुग्रह बुझ्नुहोला कि अनडिजर्भ फेभर है, हामीले डिजर्भ गरेका थिएनौँ, हामी त्यसको योग्य थिएनौँ, तर पनि उहाँले हामीलाई दया गर्नुभयो, त्यसलाई अनुग्रह भन्छ। परमेश्वरको अनुग्रहबाट र विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। सुन्नुहोस्, उद्धार र मुक्ति चाहिँ परमेश्वरको वरदान हो। 9 पदले भन्छ, कर्मद्वारा होइन। केद्वारा होइन अरे? कर्मद्वारा होइन, नत्र भने यहाँ भन्छ कामले होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रिय हो, आज हामीले पाएको उद्धार र मुक्ति, हामी मरेकोबाट, आत्मिक अवस्थामा मरेकोबाट जी उठाए अनि स्वर्ग स्थानको बसाइ चाहिँ हाम्रो कामले होइन। यो EIC को, इमानुएलको कामले होइन, यो पास्टरको कामले होइन, तपाईँको आफ्नै कामले पनि होइन, तपाईँको बाबाआमाको कामले पनि होइन, तपाईँको छोराछोरीको कामले पनि होइन। केवल उहाँको अनुग्रहले हामी मरेका थियौँ, तर हामी जी उठाइएको छ अनि कहाँ बसालिएको छ अरे? स्वर्ग स्थानमा बसालिएका छौँ। प्रिय, स्वर्ग स्थानमा बसालिएका छौँ। हिजो मैले एउटा युट्युबमा, फेसबुकमा हेर्दै थिएँ, एकजना औरतले, एकजना, त्यो मान्छेको नाम कुनै के जाकिर भन्छ, मुसलमानको भयङ्कर प्रख्यात व्यक्ति, एउटा ठुलो गुरु, अनि उनलाई प्रश्न गर्दै थियो कि मुसलमान मेरो मित्रहरूले भन्छ कि मुस्लिमदेखि बाहेक अरू कोही पनि स्वर्ग जाँदैन अरे, अनि यो चाहिँ कसरी हो? है, जसले जसरी काम गर्छ त्यो काम अनुसार चाहिँ स्वर्ग जानुपर्ने हो र नरक जाने जानुपर्ने हो भनेर भन्दाखेरि त्यो मुसलमानको एउटा गुरु, धर्मगुरुले भन्दै थिए, जबसम्म मुसलमान भएर पनि जबसम्म चारवटा कुरो गर्दैन तबसम्म स्वर्ग हासिल गर्नु सक्दैन भनेर भन्दै थियो। चारवटा काम गर्दैन। अब त्यो के के थियो मैले बुझिनँ, उनीहरूको भाषामा के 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 भन्दै थियो मैले त्यो कुरो बुझ्न सकिनँ, तर चारवटा काम गरे मात्रै स्वर्ग हासिल गर्न सक्छ भनेर भन्दै थियो। त्यो बुझ्दाखेरि म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले कुनै पनि काम गर्नु परेन। बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले कुनै पनि कुरो गर्नु परेन, सबै कुरो उहाँले गर्नुभयो। आमेन। हामी स्वर्ग स्थानमा बसालिएको चाहिँ हाम्रो कारणले होइन, उहाँको कारणले। उहाँले जे गर्नुभयो, उहाँले हामीलाई अघिबाटै सारा आत्मिक आशिष दिइसक्नुभयो। त्यसले गर्दा हामी स्वर्ग स्थानमा बसालिएका छौँ। स्वर्ग स्थानमा बसालिएको हामी छौँ। प्रिय, कति फरक छ, कति फरक छ क्रिस्चियनिटीमा र अन्य धर्मकर्महरूमा। अरू धर्मकर्मले बुझ्छन्, नामै पनि कर्म भन्छ, कर्म काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ अनि स्वर्ग गइन्छ। प्रिय हो, मानिसको कुनै पनि काम पनि कमी छ जबसम्म येशूको बलिदान, क्रुसमा उहाँको बलिदानको कुरा आउँदैन तबसम्म मानिसले जति नै तीर्थयात्रा, जति नै आफूलाई दुःख दिए पनि, कष्ट दिए पनि उद्धार र मुक्ति असम्भव छ। केवल येशूको त्याग र बलिदानले मात्रै त्यो कुरो सम्भव छ अनि त्यो कुरो तपाईँ र मेरो जीवनको निम्ति हुन आएको छ। हालेलुया। अब तपाईँले भन्नुहोस्, तपाईँ कहाँ बसालिएको हुनुहुन्छ अरे? स्वर्ग स्थानमा बसालेका छौँ। अब त्यो चाहिँ अब तपाईँले यो बुझ्नुपर्छ कि होइन, म त यो संसारमै छ त म दुःख पाइरहेको छु, मलाई बिमार छ, मलाई कमी कमजोरी छ, मलाई रिस उठ्छ, मलाई के के हुन्छ हुन्छ भन्नुहुन्छ होला। तर आत्मिक, अघि नै हामीले पढेका छौँ सुरुमै, आत्मिक स्थानहरूमा, remember in the heavenly places, स्वर्ग स्थानहरूमा, आत्मिक, इन the spiritual realm पनि भनेको छ कतिवटा बाइबलमा। आत्मिक संसारमा चाहिँ हामी स्वर्ग स्थानमा बसालेका छौँ। यो कुरो तपाईँले याद गर्नुपर्छ कि हाम्रो इसाई जीवन चाहिँ, खास क्रिस्चियन जीवन चाहिँ बसाइबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ अरे? बसाइबाट है। पहिला स्वर्ग स्थानमा बसाइबाट, त्यो यानि कि हाम्रो उद्धार र मुक्तिबाट त्यो सुरु हुन्छ। हामी स्वर्ग स्थानमा बसालिसकेपछि followed by walking and standing। पहिला हामी बसालेको हुन्छौँ। जब बसालिएको कुरोलाई हामी बुझ्छौँ, म चाहिँ स्वर्ग स्थानमा ख्रीष्ट येशू सँगसँगै बसालेको छु भनेर जब बुझ्छौँ, तब मात्र हामीलाई हिँड्नलाई सहज पर्छ र दुष्टको विरुद्धमा हामीलाई आत्मिक लडन्त हुँदाखेरि खडा हुनलाई पनि सहज पर्छ। धेरै विश्वासीहरूले उल्टा उल्टा गरिरहेको छ। के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो आफू आत्मिक संसारमा स्वर्ग स्थानमा बसालिएको कुरोलाई थाहा नभएर है, त्यसको ज्ञान नभएर सक्दो कोसिस गर्छ खडा हुनलाई, फेरि पनि लड्छ, जिउनलाई, वाक गर्नलाई, हिँड्नलाई कोसिस गर्छ, तर पनि लड्छ। प्रिय हो, याद गरौँ, तपाईँ र म आज हिँड्नुपर्छ भने केवल येशू ख्रीष्टमा हाम्रोमा त्यो स्वर्गीय स्थानमा बसालिएको कारणले मात्रै हामी एउटा पवित्र जीवन जिएर हिँड्न सक्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ कि यो कुरो?
है, बुझ्नुहोस् है। र हाम्रो इसाई जीवनको सुरुवात चाहिँ बसाइबाट सुरु हुन्छ, पहिला हिँडाइबाट होइन। पहिला म हिँड्छु, म यो गर्छु, म नम्र हुन्छु, म एकदमै झगडा गर्दिनँ, म एकदमै धर्मी हुन्छु भनेर होइन। पहिला हाम्रो स्वर्ग स्थानमा बसाइ, त्यहाँदेखि बसाइ पश्चात मात्रै त्यहाँदेखि हिँडाइ गर्न सक्छौँ। जब तपाईँ हिँडाइमा पुग्छौँ हामी, तब तपाईँले बुझ्नुहुनेछ है त। धेरैचोटि हामी उल्टा प्रकारले हामी बुझिपठाउँछौँ। हामी स्वर्ग स्थानमा बसालाई भन्ने बित्तिकै चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ आइडेन्टिफाई आवरसेल्भ्स विथ क्राइस्ट। हामी स्वर्ग स्थानमा बसालेका छौँ भन्दाखेरि तपाईँ आफू आफ बसेको होइन है, याद गर्नुहोस्। ख्रीष्ट येशूले तपाईँलाई स्वर्ग स्थानमा बसाल्नु भएको छ। आमेन, हालेलुया। कसले बसाल्नु भयो स्वर्ग स्थानमा? ख्रीष्ट येशूले। यो कुरो तपाईँले जान्नुपर्छ, हाम्रो कामले होइन। र त्यसले गर्दाखेरि हामी इन क्राइस्ट, इन हिम, उहाँमा, उहाँमा, उहाँमा भन्छौँ। हामी उहाँमा भएर हामी स्वर्ग स्थानमा बसालेका छौँ। हामी छुट्टै ख्रीष्टदेखि इन्डिपेन्डेन्ट भएर होइन, ख्रीष्टदेखि टाढिएर होइन, तर केवल येशू ख्रीष्टमा भएर हामी उहाँसँग आइडेन्टिफाई हुन्छौँ। र स्वर्गीय स्थानहरूमा हाम्रो स्थानलाई देखाउँछ बसाइले चाहिँ है, हामी उहाँमा बसेको छौँ। अनि म यो भन्न चाहन्छु, बसालिनु भन्नाले एउटा मुख्य कुरोलाई नै बताउँछ। त्यो चाहिँ के भने बसालिनुले चाहिँ उहाँमा भरोसा राख्नु पनि देखाउँछ। इसाई हामी क्रिस्चियन जस्तो भरोसा राख्नुपर्ने अरू संसारमा कुनै पनि मानिसहरू छैन प्रिय। हामी जिउँछौँ त केवल येशूमा भरोसा राखेर मात्रै जिउँछौँ। यदि येशूले है हात छोड्नुभयो भने हाम्रो सबै स्वाहा हुन्छ। हाम्रो भरोसा चाहिँ केवल येशूमा मात्रै छ। आज हामीले जे पनि गरिरहेका छौँ, हामी दुःख कष्ट उठाउँछौँ है, उपवास बस्छौँ, प्रार्थना गर्छौँ अनि हामी मरिमेट्छौँ। तर यदि येशू हुनुहुन्थेन भने त्यो सबै जिरोमा आउँथ्यो। र हामी कति धेरै येशूमा विश्वास गर्नुपर्छ, कति धेरै डिपेन्ड गर्नुपर्छ प्रभु येशू ख्रीष्टमा। र ख्रीष्ट बिना हामी कहिले पनि हामी स्वर्ग स्थानमा बसालिन सक्दैनौँ। र म यो भन्न चाहन्छु, हामी ख्रीष्ट पहिला अब हामी यो कुरो जानौँ कि हामी येशू ख्रीष्टमा स्वर्ग स्थानमा बसालेका छौँ भने अब येशू चाहिँ कहाँ हुनुहुन्छ, हामीले यो कुरो जान्नुपर्छ। येशू चाहिँ कहाँ बसालिएको हुनुहुन्छ? येशू साथसाथमै बसालिएका छौँ भन्ने कुरा हामी यहाँ सुनिरहेका छौँ, हामी बुझिरहेका छौँ, हामी स्वर्ग स्थानमा बसालेका छौँ भनेर भन्दैछौँ प्रिय। तर यहाँनिर येशूको पोजिसनलाई हामी हेरौँ, येशूको स्थानलाई हेरौँ। तपाईँको लागि येशू ख्रीष्ट अहिले कहाँनिर हुनुहुन्छ? तपाईँले जाने अनुसार येशू कहाँ हुनुहुन्छ? हजुर, स्वर्ग स्थानमा, अवश्य पनि स्वर्ग स्थानमा हुनुहुन्छ। बाइबल धर्मशास्त्र एफिसी 1 अध्यायको म 20 पद डाइरेक्ट पढ्छु। यहाँ 20 ले यसो भन्छ, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभएको छ, जब उहाँले ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो अनि स्वर्ग स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो। ख्रीष्ट येशूको आज बसाइ कहाँ छ? स्वर्ग स्थानमा अनि पिताको दाहिने बाहुलीतिर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। येशू कहाँ बसालिनु भएको छ अरे? स्वर्ग स्थानमा अनि पिताको दाहिने बाहुलीमा येशू ख्रीष्ट बसालिनु भएको छ। आमेन। त्यस्तै गरिकन हिब्रू 1 अध्यायको 3 पदले पनि भन्दछ कि येशू चाहिँ कहाँनिर विराजमान हुनुभएको छ। म तपाईँलाई पढेर सुनाइहालौँ। हिब्रू 1 अध्यायको 3 पद, हिब्रू 1 अध्यायको 3 पदले के भन्छ येशूको बारेमा है त? यो हाम्रो बारेमा होइन, येशूको बारेमा। येशू चाहिँ कहाँ बसालेको हुनुहुन्छ यहाँनिर भन्दछ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वासलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। यहाँनिर के भन्छ? येशू ख्रीष्ट चाहिँ पिताको दाहिने बाहुलीपट्टि उच्च स्थानमा विराजमान हुनुहुन्छ। अनि अब यो कुरो म किन भन्दैछु भनेदेखि चाहिँ हामीलाई पनि येशूसँगै स्वर्ग स्थानमा बसाल्नु भएको छ। हालेलुया। येशू जहाँ हुनुहुन्छ उहाँ नै आत्मिक संसारमा आत्मिक रूपमा हामीलाई उहाँ सँगसँगै स्वर्ग स्थानमा बसाल्नु भएको छ। फेरि पनि यो कुरा हामीलाई पचाउनु गाह्रो परिरहेको छ, यो कुरो बुझ्न साह्रो परिरहेको छ। म एउटा सानो उदाहरण दिन चाहन्छु।
बाइबल धर्मशास्त्रले भन्दछ, श्रीमान र श्रीमती, एउटा स्त्री र पुरुष विवाह गरे पश्चात, भन्नुहोस् त, विवाह गरे पश्चात, विवाह गरे पश्चात तिनीहरू दुई होइन एक शरीर हुन्छ अरे। कसो हुन्छ अरे? दुई होइन एक हुन्छ, दुई होइन एक हुन्छ। त्यसैले बाइबलमा यो पनि भनेको छ, आफ्नो शरीरलाई दुरुपयोग नगर, व्यभिचार नगर, किनकि दुई मिसेपछि एक हुन्छ। अब यो कन्सेप्टलाई तपाईँले बुझ्नुहोस्, श्रीमान र श्रीमती, म र मेरो श्रीमती चाहिँ एक हो। यो कुरो बुझ्न सांसारिक हिसाबले, यो सांसारिक दृष्टिकोणले बुझ्न गाह्रो पर्छ, यो बुझ्नै सक्नुहुन्न। कसरी हामी दुईटा अलग अलग हिँडिरहेका छौँ भनेर भन्छौँ। तर आत्मिक संसारमा, आत्मिक दृष्टिकोणमा मेरो श्रीमती र म चाहिँ दुई होइन, कति हो अरे? एक हो। हालेलुया। कति अरे? एक हो। त्यसैले तपाईँको शरीर जब कसैसँग मिसिन्छ त त्यसमा एक हुन जान्छ, त्यो होसियारी हुनुपर्छ, जो परमेश्वरको वचनले तपाईँ र मलाई आज्ञा दिन्छ। बुझ्दै हुनुहुन्छ? दुई होइन एक हुन्छ। त्यसरी नै तपाईँले त्यो कन्सेप्टलाई अब हामी त्यसलाई अलिकति पचाउन सक्छौँ। म र मेरो श्रीमती दुई होइन एक रहेछ। त्यसरी नै ख्रीष्ट येशूमा पनि तपाईँ र म पनि ख्रीष्ट येशूमा, अरू कहीँ पनि होइन, ख्रीष्ट येशूमा चाहिँ हामी स्वर्ग स्थानमा उहाँसँगै एक भएर बसालेका छौँ। हालेलुया, हालेलुया। हामी पनि प्रभु भएछौँ भन्नु खोजेको होइन, तर स्वर्ग स्थानमा उहाँले उहाँ सँगसँगै बसाल्नु भएको छ। अलिकति तपाईँलाई बुझ्नलाई सहज बनाउनलाई मैले श्रीमान र श्रीमतीको उदाहरण दिइरहेको छु। आत्मिक संसारमा, आत्मिक दृष्टिकोणमा चाहिँ हामी स्वर्ग स्थानमा बसालेका छौँ भनेर बुझ्नलाई म यो कुरो भनिरहेको छु प्रिय हो। र यो कुरो तपाईँले बुझ्नुहोस्, हाम्रो बसाइ चाहिँ अहिले कहाँ रहेछ लु भन्नुहोस् त? आत्मिक संसारमा। आत्मिक संसारमा हाम्रो बसाइ कहाँ रहेछ? सबले भन्नुहोस्, कहाँ रहेछ? अब तपाईँले दुष्टलाई हेपेर पनि भन्नु सक्नुहुन्छ, म चाहिँ स्वर्ग स्थानमा बसालिसकेको छु, न्यु नखोज्ने भन्न सकिन्छ। हालेलुया। धेरैचोटि प्रिय हो, तपाईँ जति आफ्नो कमजोरतालाई ध्यान दिनुहुन्छ, तपाईँ उति कमजोर बन्दै जानुहुन्छ। म यहाँ पनि गिर्छु, त्यहाँ पनि गिर्छु, यहाँ पनि लड्छु, यहाँ पनि लड्छु। जब आफ्नो पापप्रति तपाईँ ध्यान दिनुहुन्छ, उति तपाईँ लड्दै जानुहुन्छ। तर आजदेखि उसो तपाईँको ध्यान चाहिँ त्यो आत्मिक संसारमा होस्, जहाँनिर तपाईँ बसालिनु, स्वर्ग स्थानमा बसालिनु भएको छ। हालेलुया। हामी जति स्वर्ग स्थानको कुरा गर्छौँ, उति हाम्रो फोकस त्यहाँनिर हुनेछ, उति हामी स्थिर रहन सक्छौँ, उति हामी असल तरिकाले हिँड्न सक्नेछौँ। र म छिटो दौडिनु परेको छ, त्यसले गर्दाखेरि म अलिकति अगाडि फेरि पनि बढ्नेछु। र अहिले तपाईँले बुझ्नुभयो, हाम्रो बसाइ चाहिँ ख्रीष्ट येशूमा, केमा अरे? ख्रीष्ट येशूमा। कहाँ रहेछ? स्वर्ग स्थानमा। हाम्रो आत्मिक संसारमा चाहिँ हामी स्वर्ग स्थानमा बसालेका छौँ। जब तपाईँले बसालेको कुरो बुझ्नुहुन्छ, अब तपाईँलाई हिँड्नलाई सजिलो पर्छ। अब त्यो हिँड्नु भनेको के हो? तपाईँले 4 अध्यायदेखि उसो तपाईँले यसलाई छुट्याउन सक्नुहुन्छ। 1 अध्यायको 3 पददेखि लिएर 3 अध्यायको अन्तिम पदसम्म बस्ने कुरालाई देखाउँछ। मैले 3 पदको, 3, सरी, 3 अध्यायको एउटै पनि छुइनँ। म तपाईँलाई यो हिसाबले छोटकरीमा भनिरहेको छु, तपाईँ गएर पढ्नुहोस्। तपाईँ आत्मिक संसारमा स्वर्ग स्थानमा कसरी बसालिनु भएको रहेछ त्यो कुरोलाई बुझ्नुहोस्। 3 अध्याय पनि त्यो कुरो लेखिएको छ। अब हामी एकैचोटि 4 अध्यायमा हामी जानेछौँ। 4 अध्यायमा यसरी भनिएको छ, एफिसी 4 अध्यायमा, यसकारण, के कारण अरे? यसकारण भन्ने बित्तिकै त्यो माथिका कुराहरू, माथिको कुरा के? तपाईँ स्वर्ग स्थानमा बसालिनु भएको कारणले, यस कारणले प्रभुका निम्ति एक कैदी कि जुन बोलावटबाट तिमीहरू बोलाएका छौ, त्यही योग्यको जीवनयापन गर। अब यो कसरी हिँड्ने कुरा आउँदैछ है। अब वाकिङ, पहिला मैले सिटिङको बारेमा, कसरी बस्ने है, हामी कहाँ बसालेका छौँ, हाम्रो बसाइ के हो, हाम्रो पोजिसन के हो, येशू ख्रीष्टमा हाम्रो पोजिसन के हो तपाईँलाई बताइसके पश्चात म प्रवेश गर्दैछु अब कसरी हिँड्नुपर्ने। अब हिँड्नेले केलाई देखाउँछ भन्ने याद गर्नुहोला। हिँड्ने चाहिँ our life in the world. Sitting, बसाइले हाम्रो स्वर्ग स्थान या त हाम्रो पोजिसनलाई देखाउँछ, हाम्रो आत्मिक अवस्था, हाम्रो पोजिसन के हो देखाउँछ। हिँडाइले यो संसारको जीवनलाई देखाउँछ। अब यो संसारमा छँदाखेरि कसरी जिउनु पर्ने हो, यो संसारकै दृष्टिकोणमा पनि तपाईँले यो चाहिँ 4 अध्यायदेखि 6 अध्यायको 9 पदसम्म पाउनुहुन्छ। How to walk है, कसरी हिँड्ने। जवान भाइ बहिनीहरू, तपाईँले याद गर्नुहोस्, हामी धेरै जसो कसरी चाहिँ जीवन जिउन साह्रो पर्छ, यो स्टडी पढ्नुहोस्, यो कसरी जिउनु पर्ने तपाईँले यहाँनिर पाउनुहुन्छ, कसरी हिँड्नु पर्ने हो। सो म पढ्दैछु यहाँनिर कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। हामीलाई बोलाएको कस्तो रहेछ भन्दाखेरि चाहिँ हामी चुनिएका रहेछौँ, हामी पवित्र निष्कलङ्क हुनलाई चुनिएका रहेछौँ, उहाँको सन्तान हुनलाई नियुक्त भएका रहेछौँ, पवित्र आत्माले छाप लगाएका रहेछौँ, पवित्र आत्माको बैना दिइसकिएको रहेछौँ। त्यति मात्रै होइन, हामी कहाँ बसालेको रहेछौँ अरे? स्वर्गीय स्थानमा बसालेका छौँ। अब त्यो जीवन, त्यो बोलावटको योग्यको जीवन जिउ भनेर पावलले आज्ञा दिँदैछ। It is a command. आज्ञा दिँदैछ। सके भर चाहिँ जियो न ल भन्नु खोजेको होइन, सल्लाह दिएको होइन। It is not a counsel. यो चाहिँ कमान्ड दिइरहेको छ, आज्ञा दिइरहेको छ। जुन बोलावटमा तिमीहरू बोलाएको छौ, स्वर्ग स्थानमा बसालिसकेपछि त्यो योग्य जीवन जियो भनेर यहाँनिर पावलले आज्ञा दिइरहेछ। कसरी भन्दाखेरि सारा दीनता र नम्रतामा। हेर्नुहोस्, यो संसारमा जिउँदा हामीले कसरी जिउनु पर्ने अरे? नम्रता। बुझ्दै हुनुहुन्छ? अनि यो बसाइले चाहिँ विशेष आफूलाई औँल्याउँछ, यो हिँडाइले अरूसँग सरोकार राख्ने कुरा गर्छ, अनि खडा भएले चाहिँ दुष्ट या त शत्रुसँग सरोकार राख्छ। यो तिनवटा कुरो तपाईँले जान्नुहोस्। फेरि पनि भन्दैछु, बसाइले आफूलाई औँल्याउँछ, आफूलाई दर्शाउँछ, आफूलाई देखाउँछ, आफूले गर्नुपर्ने, आफू कहाँनिर हो भन्ने कुरा देखाउँछ। अनि हिँडाइले अरूसँग सरोकार राख्ने, अरूसँग कसरी व्यवहार गर्ने, कसरी अरूसँग के अरे हामीले नम्रता देखाउनु पर्ने, एकता देखाउनु पर्ने कुराहरूलाई देखाउँछ। यहाँनिर तपाईँले पाउनुहुन्छ सारा दीनता नम्रतामा धैर्यसँग एउटाले अर्कोलाई सहेर, सुन्नुहोस् यहाँनिर, एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रार्थना गर। अनि त्यहाँदेखि मन्त्र एउटै हौ, एउटै मनका हौ यहाँनिर भनिएको छ, किनकि एउटै प्रभु हुनुहुन्छ, एउटै पिता हुनुहुन्छ, एउटै पवित्र आत्मा हुनुहुन्छ भनेर एउटै, एउटै, एउटै हामी अरूसँग एकतामा हुन खाँचो छ। मण्डलीका प्रियजनहरूसँग एकतामा हुन खाँचो छ। बुझ्दै हुनुहुन्छ? र हामी कसरी जिउने भन्दाखेरि चाहिँ हामी जहिले पनि एकअर्कालाई प्रेममा सहेर, नम्रतामा, दीनतामा है, एउटाले अर्कोलाई प्रेममा सहेर अनि शान्तिको बन्धनमा पवित्र आत्माको एकतालाई कायममा राखेर जिउन, हिँड्ने भन्ने कुरालाई। अनि त्यहाँदेखि तपाईँले 4 अध्यायको 11 पददेखि उसो पाउनुहुन्छ, त्यहाँनिर पवित्र आत्माको वरदानको कुरो गरिएको छ, उहाँको वरदानहरू भनिएको छ। अनि उहाँको वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्। सुन्नुहोस्, मण्डलीमा के के दिएको छ अरे भन्दाखेरि चाहिँ कसैलाई पास्टर, कसैलाई प्रचारक, कसैलाई शिक्षक, कसैलाई अगमवक्ता अनि कसैलाई प्रेरित है, पाँचवटा विभिन्न बोलावट, वरदान परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ के को लागि दिनुभएको भन्दा चाहिँ यो वरदान चाहिँ परमेश्वरले हामी आफ्नै फाइदाको लागि दिएको कहिले पनि होइन। तपाईँले याद गर्नुहोला, तपाईँ र मलाई या त मण्डलीलाई यो वरदान दिएको छ त मण्डलीको परिपूर्णताको लागि, मण्डलीको निर्माणको लागि है, मण्डली निर्माण होस् भनेर, मण्डली बढोस्, मण्डली चाहिँ वृद्धि होस्, परमेश्वरको नजिक आउनुहोस्, परमेश्वरले माया गर्न सकोस्, परमेश्वरको प्रचार गरोस्, प्रभुको सुसमाचार प्रचार गरोस् भनेर चाहिँ मण्डलीको निर्माणको लागि चाहिँ परमेश्वरले त्यो वरदान दिनुभएको छ। प्रिय, हामी कतिचोटि आफ्नो लागि वरदान माग्छौँ, तर होइन, मण्डलीको लागि वरदान माग्नुपर्छ। हालेलुया। अनि तपाईँ भन्नुहुन्छ होला, मण्डलीमा सबै काम चलाउने चाहिँ खालि एउटा पास्टर होइन। हामी गलत ठाउँमा छौँ, हामी गलत सोचमा छौँ। पास्टरहरू त एउटा गोठालो भएर देखाउने मात्रै हो। तपाईँकोमा प्रत्येककोमा केही न केही बोलावट छ। हुनसक्छ कसैलाई काउन्सिलिङ, कसैलाई सल्लाह दिनुपर्छ, कसैलाई उत्साह दिनुपर्छ। तपाईँ कहिले पनि परमेश्वरको राज्यमा, परमेश्वरको देहमा काम नलाग्ने अङ्ग होइन। तपाईँको शरीरको नङको पनि काम छ, यो कपालको पनि काम छ, यो कानको यो लोतीको पनि काम छ। यो छैन भने कस्तो बुच्चा देखिन्छ, त्यति मात्र होइन, यसले कति मजाले है साउन्डको वेभले ल्याएर यहाँ भित्र हालिदिन्छ। सबैको काम छ। तपाईँ पनि मण्डलीको सदस्य भएर तपाईँको काम छ। हामी मण्डलीको सदस्य को बारेमा सिकिरहेका छौँ। तपाईँले यो कुरो जान्नुपर्छ। लोकल मण्डलीमा, स्थानीय मण्डलीमा तपाईँको जिम्मेवारी छ, तपाईँको बोलावट छ। के को लागि? ख्रीष्टको देह मण्डलीको निर्माणको लागि परमेश्वरले वरदान दिनुभएको छ। हामी त्यो अनुसारलाई हिँड्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ, आज्ञा गर्नु भएको छ। हालेलुया। पहिला कुरो बुझ्नुहोस् फेरि पनि, परमेश्वरमा हाम्रो स्थान, हाम्रो बसाइ। दोस्रो कुरो हाम्रो हिँडाइ। हाम्रो हिँडाइमा पनि एक अर्कालाई निर्माण होस्, एक अर्कालाई हौसला मिलोस्, हाम्रो ओठ जिब्रोले अरूलाई उत्साह होस्। यहाँनिर त्यही भन्दछ है, मण्डलीको वृद्धिको कामको लागि। म केही बुँदाहरू छोड्न परिरहेको छ र पनि म यो एक दुई कुरा म भन्नेछु। त्यस्तै गरिकन हिँड्नुपर्ने कुरामा अरू के भन्छ, 4:17 पदले भन्दछ मनको नवीकरण। अब म यो जोड दिएर प्रभुमा भन्दछु कि प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिमीहरूका विचारको व्यर्थतामा जिउँदछन्, सरी, तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। यो मनको जुन चाहिँ व्यर्थताको विचार, फ्युटिलिटी अफ the mind, क्या त अब व्यर्थको विचारमा जसरी अन्य जातिहरू जिउँछन् त्यसरी जिउनलाई होइन। हामी हर समयमा हामी के बोल्छौँ, हामी के सोच्छौँ, के गर्छौँ, त्यसको प्रभाव छ, त्यसको अर्थ छ र त्यस अनुसार जिउँ भनेर यहाँनिर पावलले आज्ञा गरिरहेको छ प्रिय। अनि 23 पदलाई पनि म पढ्न चाहन्छु। 23 पदले यसरी भन्छ, आफ्नो भित्र बर्तावमा या त आत्मिक मनमा या मनको आत्मामा नयाँ हो, भित्र नवीकरण हो, स्पिरिट अफ माइन्ड भनेको छ। जो मनको जो चाहिँ आत्मा छ त्यसलाई नवीकरण गर भनेको छ। र 23 पद, 24 पद भन्छ, र परमेश्वरको स्वरूप साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर, धारण गर। पहिर्यो। हामीले कोलोसीको पत्र अस्तिदेखि अध्ययन गरिरहेको छौँ, अब हाम्रोमा अन्तिम रहेको छ। अनि हामीले थुप्रै कुरो त्यहाँनिर पावलले कोलोसीको मण्डलीले लेखे बमोजिम चाहिँ त्यसलाई मार्नुपर्ने त्यहाँ थुप्रै कुरो थियो है। हाम्रो रिसहरूलाई मार्नुपर्ने, लालचहरूलाई मार्ने, अभिलाषाहरूलाई मार्नुपर्ने कुराहरू, अनि हामीले थुप्रै कुरो मारिरहेका छौँ। जसले अध्ययन गरिराख्नु भएको छ, बाइबल स्टडी गरिराख्नु भएको छ, उहाँहरूलाई थाहा छ। अनि हामीले फेरि नयाँ कुरो धारण पनि गर्दैछौँ। मारेर मात्रै काफी छैन, हामीले धारण पनि गर्नुपर्छ। के के धारण गर्नुपर्ने भने चाहिँ है, पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गरेर हिँड्नु पर्यो। वाक भनेर भनेको छ है। अनि उँधो उँधो पढ्दै गयो भने यहाँ भन्छ, क्रोध गर तर पाप नगर, घामको अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् है, र दियाबलसलाई मौका नदेऊ। यहाँ थुप्रै कुरो छ, तपाईँले यसलाई पढ्नुहोस्। म यो सारांश भनिरहेको छु किनकि तपाईँले पढोस् भनेर। यो सबै मैले बुझाइरहेको छुइनँ, तपाईँले पढ्नुहोस्। 5 अध्याय पनि तपाईँले पढ्नुहोस्। अनि 5 अध्यायमा त्यहाँनिर फेरि बिचमा गयौँ भनेदेखि कसरी परिवारमा जिउने, पति पत्नीले कसरी एकअर्कालाई आदर गर्नुपर्ने, प्रेम गर्नुपर्ने, छोराछोरीको सम्बन्ध, छोराछोरी आमा बाउसँगको सम्बन्ध, यी कुराहरू गरेको छ। तर म यसलाई अहिले छोड्दिनँ, किनभने हामी छिट्टै नै अब सायद हामी आउने 17 तारिकदेखि उसो हाम्रो पास्टरहरूको सल्लाह अनुसार हामी फ्यामिली क्लास गर्दैछौँ। सायद त्यो सूचना हामी गर्छौँ। अनि सायद हामी सबै फ्यामिलीलाई बोलाउन सक्दैनौँ होला, तर हामी केहीबाट सुरु गर्छौँ। हुनसक्छ सुरुमा 10-15 परिवार, जो चाहिँ श्रीमान श्रीमती बस्नुपर्नेछ र तपाईँले यो शिक्षा सिक्नुहुनेछ। को को इन्ट्रेस्टेड हुनुहुन्छ? हालेलुया। अब यो हिँडाइको बारेमा सिद्ध्याए पश्चात म अलिकति मात्रै छोटकरीमा मात्रै म तपाईँलाई दिएर म खडा भएको बारेमा बताउँछु। प्रिय हो, आज मण्डली विश्वासीहरू धेरै ठाउँमा धेरैचोटि लडिरहेको छ। कारण पहिला कुरो चाहिँ याद गर्नुहोला, हामी हाम्रो स्थान हाम्रो कहाँ हो त्यही बुझेका छैनौँ। अनि दोस्रो कुरो हामी कसरी हिँड्नु बुझेका छैनौँ। त्यसो नभएसम्म हामी खडा हुन पनि गाह्रो पर्छ, खडा हुन गाह्रो पर्छ। यहाँनिर 6 अध्यायको 10 पददेखि उसो म पढ्नेछु। यो एकदम छोटकरीमा पढेर तपाईँलाई बताउनेछु। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिका सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई, के हुन सक्नलाई अरे? खडा हुन सक्नलाई। हामी तीनवटा कुरो पढ्दैछौँ, याद गर्नुहोला। पहिला बस्नु, दोस्रोमा के? हिँड्नु, तेस्रोमा खडा हुनु। अब हामी खडा हुने कुरामा पुग्दैछौँ है। खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। के धारण गर अरे? हात हतियारलाई धारण गर। परमेश्वरको हात हतियारलाई के गर अरे? धारण गर।
हात हतियारलाई धारण गर भन्दै बुझ्दै हुनुहुन्छ? धारण गर भनेको चाहिँ त्यो अटोमेटिक आउँदैन। परमेश्वरको हात हतियार, it has to be put on, धारण गर्नुपर्छ। अनि त्यो धारण गर्ने कुरो के, धारण गर्ने पर्ने हात हतियार के हो त? सुन्नुहोस्, फेरि म 13 पद पढेर तपाईँलाई बताउने छु। यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ। के गर अरे? भन्नुहोस् न। तपाईँलाई अहिले मैले सोधेँ, तपाईँलाई यहाँनिर हात हतियार, परमेश्वरका हात हतियार धारण गर, पुट अन, लगाऊ, पहिर्यौ। तपाईँले पहिरिनु भएको छ कि छैन, तपाईँ आफैले विचार गर्नुहोस् है। अनि त्यहाँदेखि भन्छ, परमेश्वरको हात हतियार उठाऊ पनि भनेको छ, उठाउनु भएको छ कि छैन तलतिर तपाईँले बुझ्न सक्नुहुन्छ ल। र सबै काम गरेर खडा हुन सक्ने हौ। फेरि पनि यहाँ भन्दैछ, खडा हुन सक्ने हौ है। स्ट्यान्ड, स्ट्यान्ड। अब म पढ्दैछु, यसकारण आफ्ना कम्बर सत्यले कसेर। तपाईँले आफ्नो कम्बर सत्यले कस्नु भएको छ कि लेदरको बेल्ट मात्रै छ, कि तपाईँको पटुका मात्रै छ? हाम्रो उहिले उहिलेको बोजूहरूले, बाजेहरूले पनि 12 हातको पटुका कस्ने गर्थ्यो। किन कसेको होला? राम्रो देखिन होला, राम्रो पटक्कै देख्दैन थियो। तपाईँले अहिले देख्नु के यु भन्छ अहिलेको नानीहरूले। किन यु भन्छ भन्दा चाहिँ यत्रो पोका देख्छ, तर वास्तवमा त्यसको रहस्य छ। जब पटुका कस्छ, पटुकाले मान्छेलाई तागत दिन्छ। यो बाजे बोजूलाई थाहा छ, 3 दिनसम्म हामी भोकै बस्थ्यौँ पटुका कसेर भन्नुहुन्छ, बुझ्नुहुन्छ? किनभने पटुकाले तागत दिन्छ, शक्ति दिन्छ। यहाँ चाहिँ सत्यताको पटुका। जब हामी सत्य बोल्छौँ, हालेलुया, जब हामी सत्य बोल्छौँ त्यसमा ताकत हुन्छ। हामी कोही कोही बेला आफूलाई जोगाउनका लागि हामी ढाँटी पठाउँछौँ, तर त्यहाँनिर ताकत हुँदैन। जब सत्य बोल्छौँ त्यहाँनिर ताकत हुन्छ, त्यहाँनिर शक्ति हुन्छ। आमेन। त्यहाँनिर स्ट्रेन्थ हुन्छ। र सत्यताको पटुका कसेर, तपाईँले कतिको पटुका कस्नुहुन्छ सत्यताको थाहा छैन। धार्मिकताको छाती पाता लगाएर, छाती पाता भन्ने बित्तिकै तपाईँले बुझ्नुहोला, छाती बुझ्नुहुन्छ? छाती पाता भन्ने बित्तिकै पात होइन, तर एउटा जसलाई चाहिँ ब्रेस्टप्लेट है। तपाईँले अहिले पनि पुलिसहरूलाई हेर्नुभयो भने उनीहरूको ड्रेसिङ मजाले मिलेको हुँदैन, भित्र उक्क भित्र परिरहेको हुन्छ। त्यो चाहिँ के भने उनीहरूले छाती पाता लगाएको हुन्छ है, ब्रेस्टप्लेट लगाएको हुन्छ भित्रबाट। कतिलाई केभलर पनि भन्छ, कति त्यो बुलेट प्रुफ पनि भन्छ। ताकि किन लगाएको छाती पाता भन्छ? प्रोटेक्ट गर्नको लागि। किन छाती चाहिँ प्रोटेक्ट गर्नुपर्ने, किन खुट्टामा होइन? किनभने छातीभित्र के छ? हजुर, मेन कुरो छ त्यहाँ मुटु छ, कलेजो छ, फोक्सो छ, जसलाई छ्यासै भेट्यो भने सुइँकुच्चो ठोक्छ, होइन? त्यसले गर्दाखेरि यहाँनिर के भन्छ, धार्मिकताको छातीपाता भन्ने बित्तिकै तपाईँले यो कुरो जान्नुहोस्। जब तपाईँलाई दुष्टले अलिकति हल्लायो, धार्मिकताकोलाई बुझ्नुपर्ने हुन्छ। जब धार्मिकताको छातीपातालाई बुझ्नको लागि, धार्मिकताको छातीपाता, धार्मिकता भन्ने बित्तिकै यो कुरो जान, righteousness means rightly standing before God, परमेश्वरको अगाडि सही र साहससित खडा हुन सक्न। तपाईँलाई थाहा छ, जब तपाईँकोबाट अलिकति कमजोरी हुन्छ, अलिकति गल्ती हुन्छ, अलिकति पाप हुन्छ, तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन। र अगाडि आएर कता कता गिल्टी फिल हुन्छ। किन? तपाईँले त्यो धार्मिकताको छातीपातालाई गुमाउँदै हुनुहुन्छ। अगाडि जान साहस छैन, हिम्मत छैन। यसले गर्दा धार्मिकताको छातीपाता हामीले लगाउनुपर्छ भनेर यहाँनिर भन्दैछ है। धार्मिकताको छातीपाता लाएर खडा हो है, खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। यो के हो? खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाउनु भनेको चाहिँ सुसमाचार सुनाउन चाहिँ जहिले पनि तयार हुनु पर्यो। तपाईँ र म कतिको तयार छौँ? प्रभुलाई धन्यवाद होस्। हामी त्यति साह्रो सुसमाचारको लागि हिँडेको छैनौँ इमानुएल, तर पनि बेला बेलामा फट्टै फुट्टै मौका पाइन्छ। हिजो हामीलाई एकजना एउटा परिवारले निमन्त्रणा गरेको थियो। हामी राति 11 बजीसम्म सुसमाचार सुनाउनु पाउँदाखेरि यति आनन्दको निन्द्रा लाग्यो, यति आनन्दको निन्द्रा लाग्यो। प्रिय हो, आज हामी जुनै घडी पनि सुसमाचारको जुत्ता लगाएर, मिलापको सुसमाचार जुत्ता लगाएर तयार रहनु पर्यो। जुत्ता लाउनले तयारीलाई देखाउँछ। मलाई थाहा छ, म थिम्पूमा हुँदाखेरि आरबिजीमा हाम्रो दाजुहरू जो यता साउदर्न भुटानमा जब त्यहाँनिर समस्या हुँदाखेरि चाहिँ जुत्तै लाएर सुतेको मलाई थाहा छ। किन भन्दाखेरि चाहिँ कति बेला बिगुल फुक्छ, कति बेला त्यो तुरै फुक्छ, जानु पर्यो जुरुक्कै उठेर आमामामा खुट्टा गनाएर कस्तो भएको थियो। त्यो कुरो सत्यता हो। किनभनेदेखि जब मिलापको सुसमाचार जुत्ता लगाउँछ हामी, जुनै बेलामा पनि तपाईँको काममा, भन्नुहोस् त, काममा म सुसमाचार सुनाउनेछु भन्नुहोस् त। तर कुसमाचार पो सुनाउँदै हुनुहुन्छ कि? हौ साथी हो, ल्याउ न हौ, एक खिली भन्दैछौँ कि कसरी के भन्दैछौँ? प्रिय, कुसमाचार हो, क्रिस्चियन भएर पनि यस्तो गर्ने हो भनिरहेको हुन्छ। प्रिय हो, धेरैचोटि बाइबलमा परमेश्वरले भन्नुभएको छ, तिमीहरूको कारणले मेरो निन्दा भएको छ। बुझ्नुहुन्छ? महात्मा गान्धीले के भन्यो भन्दाखेरि चाहिँ क्रिस्चियनहरूको ख्रिस्ट मनपर्छ तर क्रिस्चियन मन पर्दैन। किन भन्दाखेरि चाहिँ उनले साउथ अफ्रिका उनी पढ्न जाँदाखेरि त्यहाँको क्रिस्चियनहरूले भक्कु हेपेको थियो अरे उनलाई। अनि ख्रिस्ट चाहिँ मनपर्छ तर क्रिस्चियनलाई मन पर्दैन। आज त्यही कुरो पो हाम्रो जीवनबाट भइरहेको छ कि विचार गरौँ है। हाम्रोबाट मिलापको सुसमाचार जुत्ता लगाएको छ कि छैनौँ? हामी जहिले पनि हाम्रो व्यवहारले, हाम्रो बोली वचनले सुसमाचार फैलियोस् हाम्रो वरतिर परतिरको छिमेकीहरूलाई, मित्रहरूलाई, हामीसँग एउटै गाडीमा हिँड्नेहरूलाई। हालेलुया। लो भन्नुहोस्, अब तपाईँले हात उठाउनुहोस् त, कसको जीवनबाट सुसमाचार छरिरहेको छ मेरो काममा भनेर हात उठाउँदा म आँखा चिम्लाउँछु। हालेलुया, हालेलुया। हिम्मत उठाउनुहोस्, किनकि तपाईँ स्वर्ग स्थानमा बसालिएको हुनुहुन्छ। आमेन। स्वर्ग स्थानमा बसालिएको हुनुहुन्छ, त्यही योग्यको जीवन जिउनुहोस् अनि सुसमाचारको जुत्ता लगाएर हिँड्नुहोस्। साथै विश्वासको ढाल उठाऊ। प्रिय हो, यो ढाल भन्ने कुरो के हो भनेदेखि चाहिँ यसलाई सिल्ड भन्छ। सिल्ड, ढाल भन्ने चाहिँ यताबाट आउँछ यसै गर्ने हो, यताबाट आउँछ यतै गर्ने हो। विश्वासले प्रिय हो, आज यताबाट रोग आउँछ त्यतै विश्वास उठाउनुपर्छ, यताबाट अर्को बिमार आउँछ त्यतै विश्वासको ढाल उठाउनुपर्छ, यताबाट नानीको कमजोरी आउँछ, छोराछोरीको कमजोरी आउँछ त्यतै विश्वासको ढाल उठाउनुपर्छ, यताबाट आफ्नो सन्तानहरूले विरोध गर्ने अवरोधहरू आउँछ, हतियारहरू आउँछ, विश्वासको ढाल उठाउनुहोस्। हालेलुया। के को ढाल उठाउने अरे? विश्वासको ढाल उठाउनुहोस्, विश्वासको ढाल उठाउनुहोस्। समस्याहरू आउँछ, बाइबलमा प्रभुले कहिले प्रतिज्ञा गर्नु भएन, तिमीहरूलाई सुखै सुख हुन्छ, गुलाबको फुलमा सुत्न पाउँछ। परमेश्वरले भन्नु भएन संसारलाई तिमीहरूलाई दुःख त हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। हालेलुया। त्यो विश्वासको ढाललाई उठाउनुहोस्। घरिघरि गइसकेको बिमार पनि आउनु पो खोज्छ, विश्वासको ढाललाई उठाउनुहोस्। कहिले बिमार जाति भएको फेरि कहिले सिम्टम्स आउन थाल्छ, विश्वासको ढाल उठाउनुहोस्। हालेलुया। कतिको विश्वासको ढाल उठाउँदै हुनुहुन्छ तपाईँले? म यो भन्न चाहन्छु। हालेलुया। तर त्यसलाई र ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। याद गर्नुहोला, आज विश्वासी जीवनको विजय चाहिँ पहिला जहिले पनि हामी स्वर्ग स्थानमा बसालिएको भएर जब हामी माथि फोकस गर्छौँ, हामी शैतानको विरुद्धमा लड्नका लागि चाहिँ पहिला हामी स्वर्ग स्थानमा बसालिएको आफूलाई इमेजिन, कल्पना गर्छौँ, आफूलाई त्यो स्थानमा राख्छौँ, अनि मात्र हामी त्यो पवित्र जीवन, नम्रताको जीवन जिउन सक्छौँ, अनि त्यो विजय जीवनमा हामी फेरि पनि खडा हुन सक्छौँ। हालेलुया। केही बुझ्नुभयो? केही बुझ्नुभयो? बुझ्नु भएन? अलिक खरो लाग्यो भनेदेखि मलाई फर्काउन सक्नुहुन्छ। प्रिय हो, आज मण्डलीमा खरो वचनको आवश्यकता छ कि छैन भन्नुहोस् त? मण्डली शिथिल भएर गइसकेको छ। प्रार्थनामा झन् कमी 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 मान्छे देखिन थाल्यो। प्रिय, यहाँनिर के भन्छ भनेदेखि मैले पढ्नु बिर्सेछु, अन्तिममा म जोड दिन चाहन्छु। एफिसी, म अन्तिम पढ्दैछु, अब यो चाहिँ योभन्दा बेसी पढ्दिनँ। यहाँ के भन्छ भनेदेखि चाहिँ सारा प्रार्थना र निवेदन साथ सब समय, कति, कुन समय अरे? सब समय, सब समय पवित्र आत्मामा प्रार्थना गर, सब समय प्रार्थना गर, सब समय प्रार्थना गर। आज मण्डलीमा प्रार्थना हराउँदै गएको छ। म यो भन्न चाहन्छु प्रिय, यो इमानुएल मण्डली चाहिँ सुरुदेखिको थेगो छ, थिम छ, the church known by prayer। तर यहाँ प्रेयरमा चाहिँ सबभन्दा कम्ती जन हुन्छ। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ साँच्चै नै जिउँदो मण्डली बन्न चाहनुहुन्छ, तपाईँ साँच्चै नै स्वर्ग स्थानमा बसालेको भएर जिउन चाहनुहुन्छ, हिँड्न चाहनुहुन्छ र खडा हुन चाहनुहुन्छ भने तपाईँको प्रार्थनाको जीवनलाई नटुटाउनुहोस्। प्रार्थनाको जीवनलाई नटुटाऊ। है, याद गर्नुहोला, जब हामी प्रार्थना गर्छौँ तब मात्र हाम्रो जीवनमा, हाम्रो परिवारमा परमेश्वरले काम गर्नु थाल्नुहुन्छ।
हामी एकचोटि प्रार्थना गरेर भयो, एकचोटि गरेको भने हुँदैन प्रिय हो। एकचोटि प्रार्थना गरेर घरिघरि माग्नु नपर्ला, तर बार बार परमेश्वरलाई याद गराउनुपर्छ, बार बार परमेश्वरलाई धन्यवाद दिनुपर्छ र दुष्टको कानलाई पनि थोत्रो पार्नुपर्छ। हालेलुया।